रोकिएको छ। अब राज्यले 16औं बैठकबाट निर्णय गरेको हो। त्यो निर्णयको एउटा हस्ताक्षरकर्ता माननीय स्वास्थ्य मन्त्रीज्यू पनि हो, सम्माननीय प्रधानमन्त्रीज्यू पनि हो। हामीले त्यो निर्णयको कार्यान्वयन मात्रै खोजेका हौँ र हामीले प्रहरी दाजुभाइलाई हामीले अन्य आन्दोलन जस्तो या तोडफोड गर्ने केही हामी छैनौँ, नारै लाउँदैनौँ भन्दा पनि उहाँहरूले हामीलाई जान दिनुभएको अवस्था छैन। अब 30 जना जति मन्त्रीज्यूले बोलाउनु भएको छ, यहाँ साथीभाइहरूले राजी हो भने हामी जान्छौँ, नभए हामी फेरि जुलुसै लिएर स्वास्थ्य मन्त्रालय छिर्ने हो। र डाक्टर छिर्न नमिल्ने मन्त्रालय भनेपछि हाम्रो देशको हरिबिजोग के रहेछ भन्ने यहीँबाट बुझिन्छ। यहाँ हामी 100-150 डाक्टर थियौँ, हाम्रो समस्याको ऊ थियो, हामीले चाहिँ समाधान खोजेको। हिजै हामी चाहिँ स्वास्थ्य मन्त्रालय माइतीघरबाट गएर स्वास्थ्य मन्त्रालय धरना दिन्छौँ 2 घन्टा भनेका थियौँ। हामीलाई चाहिँ 10 बजे नै सिधै स्वास्थ्य मन्त्रालय जान पनि सकिन्थ्यो होला, तर हामीले के भने यहाँ माइतीघरमा बसेर चाहिँ हामी यहाँबाट हिँड्दै जाने भन्ने तय गरेकोमा अब हामीलाई जान रोक्नलाई यहाँ प्रहरी यत्रो चाहिँ तैनात गरिएको छ। यद्यपि राज्यले प्रहरीकै उसमा गर्ने हो भने आफ्नो 16औं निर्णयको कार्यान्वयन गर्न गृह प्रशासनको प्रयोग गरोस्। हामीलाई रोक्नलाई गृह प्रशासन चाहिँदैन, किनभने हामी आफैमा सेतो कोट लाउने प्रहरी हौँ। हामी चाहिँ उहाँहरूले त धनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, जनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, हामी त तन मन धन सबैको सुरक्षा गर्ने चाहिँ प्रहरी हो।
त्यसलाई तोडेर अगाडि बढ्नेछौँ। त्यसैले हामी संयमित भएर यो छारी बसौँ।
यो निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्रमा जो कोही पनि यसरी कार्यक्रम गर्दै जुलुस गर्दै जान पाइँदैन भन्ने कुराको भने हामी कानुन बमोजिम बल प्रयोग गर्न बाध्य हुनेछ। यो हामी प्रहरी स्थानीय प्रशासनले नेपालको प्रचलित कानुनले निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्रको अवज्ञा न त डक्टरले गर्न पाइन्छ न त शिक्षकले गर्न पाइन्छ। भन्ने मानसिकता राख्नु भएको छ भने तपाईँले बुझेको र मैले बुझेको कुरा फरक हो। कृपया त्यसरी निषेधित क्षेत्रको अवज्ञा गर्छ भन्ने कुरा बेसी भइसक्यो। हामीले तपाईँलाई जानकारी मात्रै गराइरहेको छौँ। हामीले ह्युमन ब्यारिकेडले तपाईँलाई सम्मानित तरिकाले अनुरोध मात्रै गरिरहेको छौँ, तर यहाँहरूले हामीमाथि बल प्रयोग गर्न खोजिराख्नु भएको।